सबैलाई कर्मठ हुनको लागि, सबैलाई श्रमदान गर्नको लागि, सबैलाई चाहिँ अब अर्थ पनि दान गर्नुपर्छ मानवताको लागि भन्ने एउटा सामाजिक सन्देश पनि दिन खोज्नु भएको छ, मानवताको सन्देश पनि दिनुभएको छ भने अर्को धरानमा भएका स्रोतहरू सुक्दै गएपछि, हिउँदोमा पानी अभाव हुँदै गएपछि अब कोकाहा जस्तो एउटा बराह र कोकाहा जस्तो एउटा पवित्र ठाउँको पानी चाहिँ भनेको खेर गइरहेको छ क्या,
यसपछि हामी माथिबाट चेन पुली लाएर तान्नेछौँ।
माथिबाट तान्ने हो। भनेपछि यो रुखहरूले केही असर गर्दैन?
दाइ त्यो धेरै त्यहाँ नटिक्ने।
यो रुखहरूले
हजुर।
पछि यहाँ तानेपछि असर त अब त्यतिकै गरिरहेछ, गर्छ नि गर्नु त। अब
त्यति ठुलो समस्या हुँदैन। तर जस्तै अब यो भनौँ न 250-300 मिटरको लामो दूरी भएका ठुल्ठुला भिरहरूमा चाहिँ अब रुखहरू पनि दीर्घकालीन नहुने अवस्था भएको हुनाले त्यसलाई त्यो गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। जोडिहाल्छौँ, यो त्यति ठुलो समस्या छैन, जोडिहाल्छौँ। त्यसपछि तारे भिरमा हामीले फेरि 2-4 दिन अल्मलिन सक्छौँ, त्यहाँदेखि त हाम्रो पानी सञ्चालनमा आइजान्छ। यो छिटै अब हप्ता दिनभित्रमा चाहिँ सबै हामी करेक्सन। 98 दिन भनेको चान्चुन 3 महिना हो होइन। अब यो प्रोजेक्टलाई मजाले ध्यान दिएर गर्ने भने त हामीलाई वर्षौँ वर्ष लाग्न सक्छ। त्यही पनि अहिले विगत भनौँ न 2-2.5 वर्षदेखि चाहिँ भनेको कोकाको पानी गइरहेको छ। यसो गरेर पनि।
होइन
ऊ माथि हौ
छि, यस्तो भिरमा छौँ है हामी। ल
मैले नतातिएर
ल यहाँ आइसकेको छौँ।
लाउने यो गर्ने हो कि लक लाउने हो।
अल्छी बनाउँदै हुनुहुन्छ, टुचन कहाँ बाँध्ने भन्दै भन्दै हुनुहुन्छ।
लक लाएर यहाँदेखि टर्न तान्ने, जति चाहिँ हाम्रो रुखमा सोरेर जाम भएको छ नि त्यो टुचनमा खोलिने गरी पनि तान्नुपर्छ। यता माथि उठ्नै उठ्दैन, यसरी तानिन्छ तानिन्छ।
वारी नै तानिन्छ।
अनि तानिँदाखेरि हाम्रो त लकहरू खकुलो हुन्छ, खोलिने यहाँनिर कर पर्छ।
लक खोकुलो हुन्छ कि बा खड्के तानेर झन् टाइट यता हुन्छ कि
रुख लडेको रुखबाट चाहिँ हटाउनु पर्यो नि, लडेको रुखबाट चाहिँ हटाउनु पर्यो।
हुँदैन। अँ त्यो त सबै त्यो धर्म भएन।
उता पर्छ रुखहरू छैन है।
ए धेर नखुस, ए धेर कसी हो।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी छकुला भिरमा जाँदैछौँ। बाटो एकदम अप्ठ्यारो, लड्दै लड्दै भए पनि जाँदैछ। भिर देखाइदिनु त, यो पाइप यसो चुडाएछ पहिरोले होइन, पहिरो चाहिँ यस्तो रहेछ।
यो त बनिहाल्छ।
अहिले चाहिँ हामी छकुला भिरतिर जाँदैछौँ। ल भिर छ, पाइप त ड्याङ्गै चुडाएछ त नि,
ढुङ्गाले सोरेको नि पहिरोले।
हो।
यो त यस्तो टाँसिएकै थियो नि त, यो पनि तन्केको, यो भुइँ भुइँ नै थियो,
यहाँ चाहिँ आइपुगेको रहेछौँ पहिला पनि। अफ गरिदिउँ, अहिले बनाउन पाएँ।
उहाँबाट यता तान्नु
ल अहिले चाहिँ हामी ठ्याक्कै यो छकुला भिर भन्ने ठाउँमा आइसकेका छौँ। यसरी पहिरो गएछ।
धेरै उठ्दैन।
उता तिल्के चाहिँ काटिदिउँ,
पहिरो गएको कारणले गर्दाखेरि चाहिँ यो टुचन राखेर रुखहरू लडेपछि पाइपहरू
धेरै उठाउनु हुँदैन त, साह्रो तानो कि जरै आउने रहेछ।
भुइँमै चाहिँ
पनि यसरी तानिएको छ।
ठिक्क तानौँ, ठिक्क धेरै गऱ्यो भने पनि फेरि
ल यसलाई घुमाउँ त,
र अहिले चाहिँ हामी यो छकुला भिरमा छौँ।
यो टुचनले चाहिँ त्यो पाइपको लोड थामिनु पर्यो, अनि यताको यो खोलिनु पर्यो, यो हल्का खकुलो हुनु पर्यो।
ल
अनि म त भ्याट्ट जाँदैन।
कहाँ खोलिन्छ होला र त्यो त,
किन खोल्दैन?
पानीको लोड छ।
यो काट्नु पऱ्यो नि त, यताको पाइप यता रुखहरू पनि उठाउनु पऱ्यो नि त।
चिलाएर किन
अब
ल
तैँले किनेर केही छुने होइन, त्यो रुखहरू त निकाल्नै होइन।
हुनु हुँदैन।
सुरुमा यहाँ उयो चाहिँ घुमाऊँ न त, त्यो भइहाल्छ एकैछिनमा।
यो टुप्पो घुमाउँ न, यो सिधा ल्याउनु त।
टुप्पो घुमाऊँ त, टुप्पो घुमाएर यहाँनिर फिट गरेर माथि टुचन तान्नु थालिरहने।
त्यही त यहाँदेखि हेर्दाखेरि त्यस्तै देख्छु, फेरि उहाँ हेर्छु, त्यहाँदेखि हेर्दा फेरि उहाँ त आमामा कम्ती तल देखिन।
साधनको लोड कुन चाहिँ हो?
ओ गाइस, खुकुरी ल्याउनु त,
उयो तलको होइन?
ऊ माथि हौ।
छि, यस्तो भिरमा छौँ है हामी। ल
मैले नतातिएर गर्छु साथीहरू।
ल
गर्मी म यहाँ
म चाहिँ बस्यो ताप्दैछु त चाहिँ
होइन ठिकै हो, पलेको हेरेर ठिकै छ कि चाहिँ अघि भन्नुपर्छ कि यस्तो लानुपर्छ है भनेर।
मैले अनि सिधा हेरेर भने होइन त।
बललाई चाहिँ अहिले तलतिर झर्नु पर्ने हो क्या।
खोइ त मलाई त नभेट्ने रहेछ।
होइन यो त्यही त।
ढुन्डु साधनको टाढे साधन त यस्तो लाग्छ त मलाई यो
ल यता लथालिङ्ग छ यो पाइपहरू। यो पाइपहरू चाहिँ अब टुचन लाएर तान्ने भनेर भन्दै हुन्छ।
ऊ यहाँ हौ, यो सिधा साधन हाम्रो टुचन यस्तै छ त।
के को यो यहाँ आउन
यो टुचन अनि कहाँ बस्छ त अनि? अरू चाहिँ पाइप तेर्सो जान्छ, यो टुचन मात्रै माथिको लागि हो।
अँ चिलायो।
ल
रुखहरूले।
थोरै 2 मिनट 3 मिनट तान्ने, 1 मिनट तान्ने पनि पर्दैन क्या। त्यो हाम्रो तानिने भाग यसले चाहिँ लोड लिएर यिनीहरू त्यो खोल्यो भने भयो।
त्यो भनेको चाहिँ एउटा उखान तुक्का हो क्या। अनि कारण होइन यो भनेको भेनाले भनेको हेरी धरानको भेनाले नेपालमा सबभन्दा कमन के चलाउँछ अरे थाहा छ?
ऊ त्यसले नि
धेरै युज के गर्छ अरे होइन? खैनी अरे क्या, हिमालमा शुद्ध भेटा
यो खर काटेर ढालेको होइन, त्यसको छेउमा त थियो नि टुचन,
ल,
धन्दा चुट्टेन भन्नु न।
फर्क्यो।
तपाईँ पढाइन्छ
हाम्रो त त्यस्तो ज्ञानै छैन पड्काउने।
हाम्रो कोका भाग 1 र भाग 2 को टुचन छकुला भिरमा चाहिँ यो पहिरोले, मेन पहिरो चाहिँ यही होइन हाम्रो, के को यही पहिरोले क्षति पुऱ्याएको हो?
छाती मेरो भन्दा सानो होला हौ तेरो। कहाँ सानो छ तेरिका ल
छकुलाको यो हो।
हजुर,
कहाँ हेर्नु त यत्रो छ नि छाती, अनि यो हेर्नु त यत्रो
अनि अब धेरै दुःख चाहिँ फेरि हुने भनेको त तारेभिरको हो।
त्यो त मासु
तारेभिर।
तारेभिरको दुइटै डामडुम
फुलेर त
तपाईँको यहाँ हात त उयो मेरो हेर्नु यहाँ यत्रो
त्यो भएको कारणले चाहिँ पाइपहरू सबै सोरेर तल खोलाको छेउमै, त्यो भएको कारणले चाहिँ तारेभिरमा धेरै टाइम लाग्छ अझै पनि।
गाब त यसलाई र मलाई गाब त भाइ गाब
ठुलो छ नि दाइ यो छाती
होइन, गाब न गाब हेर्नुमा होइन, गाब भनेको यसरी गाब न यसरी अँ गाब न बडीसँग गाब त,
यसरी। हत्तेमा 30 छ कि नभए।
गाब त बडीसँग गाब न यसरी क्या।
अब यो पाइपलाई निकालेर अहिले चाहिँ हाम्रो टुचन
अँ
अनि कहाँ त यो त ठुलो छ नि यताको त नि हेर्न
लाउने काम भइरहेको छ। ल, हाम्रो यो कोका 1 कोका 2 को मेन टुचन लाउनु भएको रुख चाहिँ कुन हो?
ऊ तलको जुन त्यो टुचनमाथि परेको।
ए, अनि रुख पनि एकदम सानो रहेछ नि त होइन? ल, ओ त्यो डिलसम्म हामी जाउँ न त। चाहिँ माथिको टिमलाई बोलाउँदै हुनुहुन्छ। यहाँ तल हुनुहुन्छ एक टिम र माथि एक दुईजना हुनुहुन्छ। र यहाँनिर अलिकति खोलौँ है भन्दै हुनुहुन्छ टुचन, र टुचन माथि रुखमा बाँध्ने कुरो छ। र यसै गरेर उहाँहरू यहाँ आइसक्नु भएको छ भने पारिपट्टि हामीले देख्न सक्छौँ कोका भाग 1 र भाग 2 को टुचन, दुईवटा टुचन छ। त्यो टुचनलाई चाहिँ भाग 2 को टुचनलाई चाहिँ पहिरोले केही क्षति पुर्याएको कारणले गर्दाखेरि आज चाहिँ खानेपानीको कर्मचारीहरू बनाउनका लागि आउनु भएको छ भने लगातार लागि पर्नु भएको छ। जुन चाहिँ अस्तिको हाम्रो भारी वर्षाको कारणले गर्दाखेरि यो कोका खानेपानीको पाइपहरूलाई चाहिँ सामान्य क्षति पुर्याएको छ, तर मर्मतहरू गर्दै हुनुहुन्छ कर्मचारीज्यूहरूले। ल,
बिस्तारै बिस्तारै।
हुनुहुन्छ हामीसँग हाम्रो दाजु र हाम्रो माकुम राईज्यू हुनुहुन्छ। दाजु हुनुहुन्छ, दाजु नमस्कार।
नमस्कार।
आज तपाईँहरू यहाँनिर होइन जुन चाहिँ यो कोकाको भाग 1 र भाग 2 को यो पाइप मर्मतको लागि आउनुभयो जस्तो छ, के छ? यो धेरै क्षति पुऱ्याएको थियो कि तपाईँहरू आउनु भएको छ होइन, कहिलेदेखि यो यस्तो भएको के छ, थोरै जानकारी।
यो चाहिँ अब अस्ति यसपालाको भीषण बर्सातको कारणले गर्दा हाम्रो देशमा थुप्रै धनजनको क्षति पनि भयो। त्यसै अन्तर्गत हाम्रो धरान उपमहानगरपालिका अन्तर्गत रहेको यो खानेपानी व्यवस्थापन बोर्डले लगेको भनौँ न, विशेष गरी मेयर हर्क साम्पाङ त्यो पनि विभिन्न ठाउँमा क्षति पुर्याएको छ होइन। कतै आंशिक क्षति छ भने कतै अलिकति ठुलो क्षति छ। त्यसै अन्तर्गत पनि हाम्रो यो जुन चाहिँ बाह्र क्षेत्र नगरपालिका वडा नम्बर 1 यो ब्रह्मानन्द पुल भन्छ तल चाहिँ बाटोमा, यसको माथि शिरमा चाहिँ भनेको यो छकुल्ला भिर भन्छ। त्यो भिरमा चाहिँ हाम्रो निकै लामो दूरीको दुईटा टुचन छ। त्यो टुचनमा चाहिँ अब यो धरानपट्टि चाहिँ तपाईँले अहिले यता पनि देखाउनु होला, यो हामीले बाँधेको टुचनहरू चाहिँ पल्टाइदिएको अवस्था र टुचन चाहिँ अब त्यो रुखहरू पल्टे पछाडि झन्डै यो टुचन नै गएको अवस्था, तन्किएको अवस्था र झोलिरहेको अवस्थामा छ अहिले। त्यसले गर्दा यसलाई चाहिँ अलिकति मेन्टेनेन्स गरौँ भन्नका लागि हामी टुचन ल्याएर यहाँदेखि माथि डाँडामा टुचन बाँधेर यसलाई फेरि ह्याङ्गिङ गरिराख्ने, ताकि यो भुइँमा जम्मै नझरोस् भन्नको लागि चाहिँ बचाउनको लागि विशेष गरी आज चाहिँ हामी यति बेला छकुल्ला भिरमा आएका छौँ। यसमा चाहिँ फेरि यता आंशिक क्षति चाहिँ भनेको पार्ट 1लाई पनि भएको छ, तर यो टुचनमा अहिले समस्या देखिएको छ भनेको हाम्रो पार्ट 2को पार्ट 1 चाहिँ अलगै छ, यो टुचन ज्यूका त्यो छ। पार्ट 1 2 चाहिँ अलिकति यो सपोर्टहरू चुटिएको हुनाले चाहिँ झुन्डिएको अवस्थामा छ। त्यसैलाई चाहिँ अब होल्ड गर्नको लागि हामी यति बेला आइरहेको
अनि त्यसलाई नयाँ टुचन लाउनु परेन, यसलाई आए भनौँ न अर्को टुचनले यसलाई केही भनौँ न राहत दिने, सपोर्ट दिने टुचन के माथि रुखमा बाँध्दै हुनुहुन्छ अर्को।
छौँ। राहत दिने, सपोर्ट दिने। हजुर, हामीले उता ल्याइसकेका छौँ। अब त्यो टुचनलाई चाहिँ यहाँ ठ्याक्क पहिरोको यो जुन पार्ट 2 को टुचनसँग यसलाई जोडेर अनि माथिको रुखबाट, अब किनभने यतातिरको रुखहरू त्यति राम्रो छैन, कमजोर रुखहरू छ, त्यसले गर्दा चाहिँ माथि सिधै डाँडामा चाहिँ बाँधिदियो भनेदेखि यो थामिन्छ भनेर चाहिँ आएको हामी यता।
के छ त अब यो रुखले सबै थाम्न नसक्ला, यस्तो होला होइन, बस्ती तपाईँहरूले बनाउने यसरी बनाइराख्नु पर्दा यसको विकल्प के छ दाजु? तपाईँहरूले केही सोच्नु भएको छ कि छैन?
यसको विकल्प त थुप्रै छ। अब तपाईँको हामीले वारिपारि चाहिँ होइन एउटा के भन्छ नि कङ्क्रिट ढलान गरेर त्यसलाई चाहिँ एउटा हात्ती पाइले राखेर त्यसरी गर्न, जस्तै पुलको लट्ठाहरू बनाए जस्तो बनाउन सकिन्छ। तर त अलिकति खर्चिलो हुने भएको कारणले पनि र पानी छिटो पुर्याउनु पर्ने भएको कारणले गर्दा पनि यो प्रोजेक्टहरू एकदम हतारमा भनौँ न 98 दिनमै हामीले पुर्याएको हो होइन। 98 दिन भनेको चान्चुन 3 महिना हो होइन। अब यो प्रोजेक्टलाई मजाले ध्यान दिएर गर्ने भने त हामीलाई वर्षौँ वर्ष लाग्न सक्छ। त्यही पनि अहिले विगत भनौँ न 2-2.5 वर्षदेखि चाहिँ भनेको कोकाको पानी गइरहेको छ। यसो गरेर पनि अब यसलाई भविष्यमा त्यही तरिकाले चाहिँ मेन्टेन गर्नुपर्छ। यस्ता अप्ठ्यारा ठाउँहरूमा चाहिँ हामीले टुचनलाई अलिकति दीर्घकालीन बनाउनको लागि त्यही हो, कङ्क्रिटहरूले पुलको लट्ठाहरू लगाए जस्तो गरेर लगाउनुको अर्को विकल्प चाहिँ देख्दिनँ मैले पनि।
भनेपछि थुप्रै टुचनहरू छन् होला होइन, धेरै ठाउँ टुचन त्यस्तो खालका होइन लट्ठाहरू लाएर भन्चु बनाउनको लागि तपाईँहरूले काम गर्नु परेको छ त।
हो, अब यो यस्तो छ, अब यो के भन्छ नि हाम्रो प्राविधिकहरू आएर चाहिँ अब टुचन लगाउनै पर्ने ठाउँमा लगाइने हो होइन। अन्य ठाउँहरूमा भनेको यो भुइँबाटै लाने काम चाहिँ अब गरिएको छ। नलाइ नहुने ठाउँहरू भनेको त्यति धेरै छैन, थोरै ठाउँहरू छ। जस्तै यो छकुल्ला एउटा प्रमुख भइहाल्यो। त्यसै गरी चाहिँ अब यो के अरे बाहुन भिरमा एउटा त्यहाँनिर अब भिरबाट लान नसकेको कारणले टुचन लाउनु परेको त्यो हो भने अब खोलाहरूमा, अब ठुल्ठुलो खोलाहरूमा जस्तै अब सर्दु खोलामा होइन, त्यहाँ पनि अब किनभने भुइँबाट लान सकिँदैन खोलाको कारणले गर्दा, लगायत अन्य खोलाहरूमा पनि सानोतिनो त लाग्छ, तर सानोतिनोलाई त्यति ठुलो समस्या हुँदैन। तर जस्तै अब यो भनौँ न 250-300 मिटरको लामो दूरी भएका ठुल्ठुला भिरहरूमा चाहिँ अब रुखहरू पनि दीर्घकालीन नहुने अवस्था भएको हुनाले त्यसलाई त्यो गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
र दाजु अहिले यो अस्तिको भीषण बाढी बर्सातको कारणले गर्दाखेरि चाहिँ कति ठाउँ चाहिँ यसरी क्षति पुगेको छ?
यो चाहिँ तपाईँको क्षति चाहिँ हामीलाई अलिक ठुलो क्षति भनेको चाहिँ एउटा तिनतले भन्ने ठाउँमा यता मुहानपट्टि, तर त्यो हामीले बनाइसकेका छौँ। र त्यस पछाडि भनेको आएर तारेभिर, यति दुई ठाउँमा चाहिँ हाम्रो ठुल्ठुलो क्षति भयो। अनि यहाँ भनेको यो क्षति नै भइगएको छैन, तर एकदम हाई रिस्क भएको छ यो। अब लड्यो भने हामीलाई झऱ्यो भने यो अब टाइम लाग्छ यसलाई बनाउनु लागि। त्यसले गर्दाखेरि चाहिँ हामीलाई मेन चाहिँ दुई ठाउँमा भयो, अन्य ठाउँमा चाहिँ भनेको अब हल्का चुटिने, हल्का कुचिने, त्यो चाहिँ भनेको थुप्रै ठाउँमा भएको छ। तर तिनीहरू त अब छिटै गर्न सकिन्छ। तर तिनतलेमा र तारेभिरमा चाहिँ हामीलाई त्यो अब बडाङ बुडुङ गरेर एक दुई दिनमा सकिहाल्ने खालको अवस्था होइन। तर त्यो पनि हामीले अब लगभग लगभग अब तिनतलेको सकेका छौँ भने अब तारेभिरमा फेरि हाम्रो टिमहरू अस्तिदेखि लागिरहेको छ। बलुको टिम भने अब अर्को टिमहरू पनि त्यहाँ जम्मा भएर चाहिँ छिटो गरेर चाहिँ हामी सञ्चालन गर्ने कोसिसमा छौँ।
भनेपछि अहिले पानी भाग 1 र भाग 2 को दुइटै पानी
दुइटै अस्तिको भीषण वर्षाको कारणले गर्दा दुइटैमा उ छ। तर अहिले के छ भने तत्काललाई भनेको हाम्रो उतैको चाहिँ भनौँ न अब सतहको पानी, अब हाम्रो खोलाहरूको पानी पनि अहिले पर्याप्त मात्रामा छ। अहिले हाम्रो उताकै खोलाको पानीहरू नै टन्नै छ। तर अब खडेरी लाग्दै गर्दाखेरि चाहिँ यो हामीले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। र खडेरी सुरु भएसँगै चाहिँ कोकाको पानीको फेरि अत्यन्तै थोपा थोपाको मूल्य त्यति बेला चाहिँ हुन्छ।
भनेपछि अहिले यो दुइटैबाट पानी गएको छैन, यसले खासै समस्या पारेको छैन।
हो, पार्दैन। अहिले त त्यही त भने नि, सर्दु खर्दु निसाने, तामाखाम, पकुवा, भालु खोला, सेउती खोलाकै पानी फालाफाल छ होइन अहिलेको लागि। तर अब पछि चाहिँ हामीले अब पछि चाहिँ यसको ठुलो महत्त्व हुन्छ जब त्यो खोलाहरू घट्दै जान्छ, सुक्दै जान्छ, अनि चाहिँ कोकाको पानीको एकदमै महत्त्व
कति भयो, लगभग एक महिना भयो त्यो पानी सञ्चालन नभएको?
हुन्छ। सायद एक महिना क्रस भयो होला। अस्तिको त्यो ठुलो जुन हाम्रो देशव्यापी रूपमा चाहिँ ठुल्ठुला क्षतिहरू भए त्यति बेलैदेखि चाहिँ हाम्रो पनि क्षतिहरू भएको हो।
र अब चाहिँ कहिले बनाउन सक्नुहुन्छ तपाईँ?
अब यो आज हामीले यहाँ करेक्सन गर्न सकियो भने, यो टुचनलाई व्यवस्थित राख्न सकियो भने त्यस पछाडि भनेको यो सामान्य हाम्रो क्षतिहरू भएकोहरूलाई हामी जोडिहाल्छौँ, यो त्यति ठुलो समस्या छैन, जोडिहाल्छौँ। त्यसपछि तारेभिरमा हामीले फेरि 2-4 दिन अल्मलिन सक्छौँ, त्यहाँदेखि त हाम्रो पानी सञ्चालनमा आइजान्छ। होस्, छिटै अब हप्ता दिनभित्रमा चाहिँ सबै हामी करेक्सन गरिसक्छौँ भन्ने लागिरहेछ।
अब छिट्टै आउँछ। र अहिले श्रमदान पनि हाम्रो कोकातिर यो कोकाको पाइप अन्डरग्राउन्ड गर्न लागिरहनु भएको छ होइन?
हो,
अब कति सक्नुभयो काम, कति बाँकी छ यो अन्डरग्राउन्ड गर्नको लागि?
अब यो हाम्रो 42-43 किलोमिटरको एउटा भौगोलिक दूरी हो होइन, तर यो यसलाई अन्डरग्राउन्ड गर्नको लागि हरेक ठाउँमा सम्भव छैन। असम्भव भन्ने कुरो त केही पनि छैन होइन, तर कतिपय ठाउँमा चाहिँ भनेको हामीलाई धेरै टाइम लाग्ने हुन्छ। यद्यपि हामीले सक्ने ठाउँ र हुने ठाउँहरूमा चाहिँ अहिलेसम्म चान्चुन चान्चुन हामीले भनौँ न मेरो विचारमा है चाहिँ 19-20 किलोमिटर चाहिँ पुरियो कि जस्तो लाग्छ। तर मतलब त्यो पुरेका एरियामा पनि कुनै ठाउँमा अब ढुङ्गा भएको ठाउँमा छोडिएको छ अलिकति होइन, त्योहरू सहित गरेर दूरीको हिसाबले चाहिँ हामीले गरेको दूरीको हिसाबले चाहिँ त्यति भयो होला भन्ने लागेको छ। र हामीले विशेष गरी चाहिँ आगो लागि हुने ठाउँहरू, आगो लागि हुने ठाउँ अत्यधिक चाहिँ अब त्यो के अरे रिस्क भएको ठाउँतिर चाहिँ हामीले पुरेका छौँ। र आशा छ अब यसपाला हिउँदमा पनि आगो लागिबाट त्यो अन्डरग्राउन्ड गरेको कारणले पनि धेरै हामीलाई फायरलाइन गर्नुपर्ने समस्या घटेको छ भन्ने लागेको छ। र जहाँ जहाँ चाहिँ भनेको पूर्ण नमिल्ने ठाउँहरू छ त्यस्तोतिर भनेको हामीले फायरलाइन गर्छौँ, किनकि फायरलाइन गर्ने काम पनि निकै घटेको छ यसपाला चाहिँ भनौँ न पहिलेको तुलनामा।
अन्डरग्राउन्ड अहिलेको तुलनामा
अब पहिले हाम्रो पार्ट 1 मात्रै भएको बेला पहिलो वर्ष चाहिँ हामीले धेरै क्षति भोग्नु पर्यो, किनकि जस्तै अब तपाईँको यो बाखोलाको साइड, बान्द्रे चौरीको साइड, अनि त्यसै गरी चाहिँ यो के भन्छ फुलबारीको साइडमा हाम्रो क्षति भएको थियो। तर दोस्रो वर्षमा हामीले पार्ट 2 लगेर गइसकेपछि पोहोरको साल भनौँ न, दोस्रो वर्ष पोहोरको साल चाहिँ बेलैदेखि नै मेयर साहबले अब फायरलाइनमा श्रमदाताहरूलाई हिँडाउनु भयो। र त्यसमाथि चाहिँ भनेको आदरणीय हाम्रो सर अमेरिका निवासी प्रसन्न भट्टराईज्यूले चाहिँ हामीलाई त्यो ब्लर मेसिन पनि ल्याइदिनु भयो, जसको कारणले गर्दा हामीलाई फायरलाइन गर्नु पनि एकदम छिटो सजिलो राम्रो भयो। र आगो लागि त त्यो फायरलाइनको कारणले गर्दा लाग्न पाएन नै, त्यही पनि कतै कतै चाहिँ अब हाम्रो पाइपलाइनको छेउछाउतिर चाहिँ आगो लागेको खण्डमा चाहिँ हामीले त्यो एउटा मेसिन बोकेर एक दुईजनाले पनि त्यो आगो चाहिँ निभाउन सकिने भएका त्यो प्रविधिको कारणले गर्दाखेरि त्यसले गर्दा नि पोहोर हाम्रो कहीँ कतै पनि इभन एक टुक्रा पनि केही हाम्रो क्षति भएन।
आगलागीबाट।
आगो लागिबाट आगो जङ्गलमा गए पनि हाम्रो फायर लाइनले बचायो। र कतिपय ठाउँमा आगो लाग्दा लाग्दै हामीले चाहिँ त्यो जङ्गलमा आएर हामीले नै कति ठाउँमा चाहिँ निभाउन पनि सक्यो, किनकि भनौँ न 20-25 जना श्रमदाताले गर्ने काम भनेको चाहिँ फायर लाइनको काम चाहिँ त्यो ब्लोअर मेसिनले चाहिँ भनेको एक दुईजनाले एक दुई घन्टामा सकिने भएका, त्यो पनि हामीले सोरेको हातले सोरेको भन्दा कैयौँ गुणा सफा र राम्रो। त्यस कारणले गर्दा पनि आगोले चाहिँ भेटेन। र यसपाला अझै हामीले अब अन्डरग्राउन्ड गरेको कारणले गर्दाखेरि आफैमा पनि त्यो धेरै बाँच्छ र आंशिक रूपमा काहीँ काहीँ पूर्ण नमिलेको ठाउँहरूमा चाहिँ र नभ्याएको ठाउँहरूमा, नसकेको ठाउँहरूमा चाहिँ, छोडेका ठाउँहरूमा चाहिँ हामीले अब त्यसलाई के अरे फेरि फायर लाइन गर्ने, ब्लर मेसिनको प्रयोग गर्ने गरेर बचाउन सकिन्छ।
अब यो भनौँ न धरान एउटा होइन, धरानभरिको मान्छेलाई चाहिँ त्यो खानेपानी कोकाले गर्दाखेरि अलिक सहज भएको छ केही वडामा होइन, त्यो वडा केही वडामा बाँड्ने पानीहरू अरू वडामा भनेपछि अब यतिले मात्रै पर्याप्त होला त धरानलाई खानेपानीको समस्या नहोला भन्न सकिन्छ कि के छ?
हजुर, होइन यस्तो छ, बढ्दो जनसङ्ख्या होइन, र तपाईँले हेर्नुभयो भने पनि धरानमा हामी नर्मल्ली हामी अब तपाईँहरू पत्रकारहरू डुलिरहने मान्छेहरू भएको हो होइन, भौतिक संरचनाहरू एक ठाउँबाट तपाईँले 1-2 किलोमिटर हिँड्दाखेरि पनि कति बनिरहेछ भन्ने कुरा अनुमान गर्न सक्नुहुन्छ होइन। र खानेपानी बोर्डमा पनि त्यसै गरी तपाईँको चाहिँ वर्षमा तपाईँको 500-600 भन्दा ज्यादा, कहिलेकाहीँ त 1000-1200 नै वर्षमा नयाँ धाराहरू जोडिन्छन्। भन्नुको मतलब विगत एक वर्षमा 1200वटा नयाँ धाराहरू जोडिने भनेको 1200वटा चाहिँ ग्राहक बन्नु हो, उपभोक्ता बन्नु हो। अनि पानीको स्रोतहरू चाहिँ घट्दै जाने अनि हाम्रो कन्ज्युमरहरू चाहिँ बढ्दै जाने, त्यसले पनि पानीको चाहिँ पर्याप्त छ भन्न मिल्दैन। यद्यपि तर पहिले जसरी चाहिँ भनेको के अरे घैलाहरू राखेर झगडा गर्दै बाँध्दै सरकारी धाराहरूमा उभिनु पर्थ्यो, घन्टौँसम्म लाइन लाग्नु पर्थ्यो, त्यस्तो अवस्था चाहिँ अहिले हिउँदमा पनि छैन। कहीँ कतै सामान्य आंशिक रूपमा नपुगेको हुनसक्छ, पर्याप्त नहुन सक्छ, तर त्यस्तो खालको काकाउल भन्ने अवस्था छैन। यद्यपि कोकाको पानीले यो दुईटा पानीले एक दुईवटा वडामा सपोर्ट गर्दा पनि होइन, त्यो वडामा चाहिँ दिनुपर्ने पानी अर्को वडाहरूमा चाहिँ पुगेको कारणले गर्दाखेरि चाहिँ अब सजिलो भएको छ होइन। केही त सपोर्ट त राहत त भएकै छ होइन, त्यो छ।
अब दीर्घकालीन रूपमा धरानको खानेपानीको समस्यालाई समाधान गर्नका लागि के छ त दाजु?
त्यसको लागि त अब ठुलो आयोजनाहरू बन्नुपर्छ। जस्तै अब मेयर साम्पाङले चाहिँ तपाईँको यो खानेपानीको एजेन्डा जसमा उहाँ केन्द्रित हुनुभएको थियो र उहाँ निर्वाचित भएको 5 दिनदेखि नै पकुवाबाट श्रमदानको माध्यमबाट पानी जोड्न थाल्नुभएको। खोला खाल्सीहरूमा यति निर्मम तरिकाले पाइपहरू लगाइएको छ कि जो कोही पनि छक्क पर्छ क्या। अब वर्षायामको बेला त त्यहाँबाट पानी हुँदाखेरि त जति पनि पानी इनफै आउँछ, तर हिउँदा लागेपछि त्यो खोलाहरू सुक्ने, पाइप मात्रै लडिरहेको हुन्छ। यदि त्यो पाइपबाट चाहिँ के अरे बिछाएपछि पानीको ठाउँमा चाहिँ अझै त्यो पाइपले तान्ने हो भनेदेखि चाहिँ सायद अब सासी चिज हो भने खुनै आउँथ्यो होला क्या। त्यस्तै तारो चाहिँ उहाँले लगाउनु भएको छ। तर हाम्रो भनौँ न स्रोतहरू दीर्घकालीन नभएको कारणले गर्दाखेरि अब हिउँदमा पाइपहरू त्यतिकै बस्नुपर्ने अवस्थाहरू छ। र त्यसका लागि नै मेयर साम्पाङले चाहिँ अब दीर्घकालीन रूपमा धरानलाई पानी खुवाउनुको लागि कोशीको प्रोजेक्ट हुनुपर्छ भनेर बारम्बार चाहिँ उहाँले भनौँ न सम्बन्धित निकायहरूमा धाएर गरेर गर्दाखेरि अब कोशीको प्रोजेक्टहरू अगाडि बढ्ने भन्ने कुराहरू थिए। अब त्यो कुराहरू अब अहिले कहाँ पुगिरहेछ, के भइरहेछ, अब त्यो बिस्तारै त्यो पनि अगाडि बढ्छ होला भन्ने आशा छ। त्यस पछाडि चाहिँ केही हदसम्म, केही समय, केही वर्षसम्म चाहिँ धरानलाई पानीको समस्या हुँदैन थियो होला जस्तो लाग्छ।
एउटा नगर प्रमुख हो होइन, मेयरहरूको साम्पाङज्यूले बजेट पारेर बजेटबाट पनि बनाउन सक्नुहुन्थ्यो होला, तर किन यो कोकाकोबाटै ल्याउनु उहाँको होइन मनमा आयो होला, तपाईँलाई के लाग्छ?
अब यो चाहिँ यस्तो छ, अब एउटा चाहिँ उहाँले मेसेज दिनु खोज्नु भएको हो फर्स्टमा चाहिँ जस्तो लाग्छ, गरे के हुँदैन र भनेर, सबैलाई कर्मठ हुनको लागि, सबैलाई श्रमदान गर्नको लागि, सबैलाई चाहिँ नि अब अर्थ पनि दान गर्नुपर्छ मानवताको लागि भन्ने एउटा सामाजिक सन्देश पनि दिन खोज्नु भएको छ, मानवताको सन्देश पनि दिनुभएको छ भने अर्को धरानमा भएका स्रोतहरू सुक्दै गएपछि, हिउँदोमा पानी अभाव हुँदै गएपछि अब कोकाहा जस्तो एउटा बराह र कोकाहा जस्तो एउटा पवित्र ठाउँको पानी चाहिँ भनेको खेर गइरहेको छ क्या। त्यो खेर गएको पानी जो चाहिँ हिउँद बर्खा नै त्यो पानी रहन्छ, बर्खामा त जहाँ पनि भइहाल्छ, हिउँदोमा त्यत्रो पानी त्यो ती मात्रै पनि पुर्याउन पाएदेखि हुन्थ्यो भनेर चाहिँ यो च्यालेन्ज लिनुभएको हो, जसले चाहिँ भनेको गरे के हुँदैन र भन्ने कुराको पुष्टि पनि हो र यसको ज्वलन्त उदाहरण हो र जसले एउटा विश्व रेकर्ड नै कायम गरेको यो पाइपलाइन पनि हो।
त्यसले बिजुलीको बिल पनि अलिक नउठाउला होइन?
हो, त्यो पनि हो। यसले तपाईँको के छ भने अब हिउँदमा पानी खोला खालेको सुक्दै गइसकेपछि चाहिँ अब के अरे हामीले जो चाहिँ अब जमिन मुनिको पानीहरू तान्दाखेरि भनौँ न महिनाको 30 लाखदेखि लिएर 64 लाखसम्म पनि बिजुलीको बिल तिर्नुपर्ने, त्यो त ऋण नै हो नि त होइन। तर हामीले यो सतहको पानी यसरी कुलोको माध्यमद्वारा लगे जस्तो गरेर पाइप बिछाएर लगेपछि त होइन अब के अरे त्यो बिल भार त परेन नि त जनतालाई होइन, त्यो पनि बचाउन खोज्नु भएको। र यो फेरि के भन्दाखेरि नितान्त रूपमा चाहिँ यो भनौँ न अधिकांश यो पाइपहरू चाहिँ भनेको के अरे दाताहरूले उहाँलाई पत्याएर उहाँलाई विश्वास गरेर यो मान्छेले गर्न सक्छ, दायाँ बायाँ गर्दैन, झुक्याउँदैन भनेर विश्वास गरेर त्यो विश्वास उहाँले कमाउनु भएको छ, त्यो विश्वास गरेर दिएर नै अब यो भएको छ। त्यसले गर्दा यो पब्लिकले आफैले गरेको, मेयर साम्पाङको माध्यमद्वारा चाहिँ पब्लिकले आफैले गरेर चाहिँ पुर्याएको पानी पनि हो। र यसको अब भनौँ न बिजुलीको बिल पनि नउठ्ने, अन्य पनि नलाग्ने भन्नाले यसको अझै यसको महत्त्व चाहिँ ठुलो छ।
महत्त्व ठुलो छ होइन। एकदम दाजु, र तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहनुहुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि देशमा रहेर धेरैले श्रम दिनुभएको छ, देशमा रहेर साथ दिनुभएको छ राम्रो कामको लागि, र विदेशमा रहेर आफू अर्काको भूमिमा रहेर कर्मभूमिमा रहेर दुःख गरेको चिजहरू तपाईँहरूले पठाउनु भएको छ, सहयोग गर्नुभएको छ। आफूले सकेको जति जो तपाईँहरूले सकारात्मक एउटा सोच विचार राखेर सहयोग गर्नुभएको छ, त्यो सहयोगको कारणले गर्दा आज यत्रो ठुल्ठुलो कामहरू भइरहेको छ होइन। र यी सहयोगहरूलाई अझै चाहिँ फराकिलो बनाउँदै तपाईँहरूले लगिराख्नु भएको छ। हिजोको दिनमा सायद हुन्छ होला भन्ने तरिकाको थियो भने आज कन्फर्म हुन्छ भन्दै तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ। विगत भनौँ न 3-4 वर्षदेखि लगातार रूपमा तपाईँहरूको साथ सहयोग छ। तपाईँहरूकै कारणले गर्दा हजारौँ श्रमदाताहरूले श्रममा चाहिँ श्रमदानमा आएको बेला पानी पिउन पाएका छन्, खाजा नास्ताहरू खाने व्यवस्थाहरू भएको छ। त्यसले गर्दा यो विकासको गतिलाई अझै अगाडि गएको छ भने सामाजिक रूपमा पनि ऐक्यबद्धता सबैले जनाउँदै आएको छ। लगायतका यत्र ठुल्ठुला प्रोजेक्ट आज तपाईँहरूले नै गर्नुभएका श्रमदाताहरूले गरेको श्रमदान र चाहिँ अन्य दाताहरूले गरेको चाहिँ अब भनौँ न द्रव्यदान भनौँ होइन, ती चिजहरूको कारणले गर्दा आज एउटा स्याल कराउने ठाउँहरू आज चाहिँ भनेको चर्चाको शिखरमा पुगेको एउटा पार्कहरूको रूपमा स्थापित भएको छ। जसले सुन्दै थिए अस्ति यो तिहारको भोलिपल्ट कि कहिले पनि एकै दिनको चाहिँ टिकटबाट आएको रकम नै 1,84,000 कि 94,000 ए 90,000 हो, त्यत्रोसम्म 1,90,000 भनेको चान्चुने कुरो होइन। त्यसले मासिक रूपमा कति कमाइराखेको होला, त्यसले वार्षिक रूपमा कति कमाएको राखेको होला, त्यसले धरानको पर्यटन प्रवर्धनका लागि कति टेवा पुर्याएको होला, आर्थिक रूपमा कति गर्दै होला, र त्यस्तै त्यस्तै चाहिँ अझै ठुल्ठुला प्रोजेक्टहरू हुनेवाला छ। तपाईँहरूले साथ सहयोग गरिरहनु भएको छ। सबैप्रति म हार्दिक नमन व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट। यसरी नै हो तपाईँहरूले मानवताको सबैभन्दा सुन्दर पक्ष प्रदर्शन गर्ने र धरानमा त्यही भइरहेको छ। सबैप्रति म हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्दछु।
अहिले चाहिँ माथिबाट टुचन तानेर आएर फेरि यहाँनिर जोइन गर्दै हुनुहुन्छ।
मरिगयो जिन्दगीमा गएको छ भने म कहिल्यै टुचन लगाउँदिनँ। रोक्नु हुँदैन।
अनि यहाँ टुचन जोइन गर्दै गर्नुभयो हो, पुरानो टुचन र नयाँ टुचन।
हजुर हजुर हो त, हजुर पुरानै हो टुचन त पनि।
ल, यति गरिसके पछाडि अब हामी के गर्छौँ? माथिबाट तान्ने हो।
यसपछि हामी माथिबाट चेन पुली लाएर तान्नेछौँ।
भनेपछि यो रुखहरूले केही असर गर्दैन?
दाइ त्यो धेरै त्यहाँ नटिक्ने।
यो रुखहरूले
ल हजुर,
पछि यहाँ तानेपछि असर त अब त्यतिकै गरिरहेछ, गर्छ नै गर्नु त। अब अहिले चाहिँ हामीले यसलाई चाहिँ सुकेपछि हल्का हुन्छ नि त यो खैरहरू रुखहरू तान्नु नदिनुको लागि चाहिँ अहिले हामी दुईवटा
ल।
दुईवटा मात्रै हालेको गान्डो, तिनवटा हाल्नु न।
हामीसँग त हरेक छ सामान पनि क्यारा क्यारा खै भित्री पाइयो। ठिक छ ठिक छ छ।
यो बोल्टो यत्तिकै अरू छ हौ। यो बोल्टो त पुगेको छैन माथि एउटा सपोर्ट त हो। सपोर्टको लागि ल्याएर भोलि पर्सि हान्दा पनि हुन्छ केटाहरूले, त्यो हानिहाल्छ। मेन चाहिँ हामीतिर।
अरू पानी पठाउँछ होला बिस्तारै जाँदैछ।
ल्याउने हो।